मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे। दर्शकवृन्द, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारबाट। यही मङ्सिर 7 गते इलाका प्रहरी कार्यालय बुटवलले आफ्नै श्रीमतीलाई छुरा प्रहार गर्ने पाल्पा जिल्ला भुवन पोखरी 4 घर भएका 37 वर्षीय खुमानन्द पोखरेललाई पक्राउ गरेको छ। बुटवल उपमहानगरपालिका 8 स्थित राजदूत होटलमा 2 दिनदेखि बस्दै आएका खुमानन्द पोखरेलले आफ्नै श्रीमती 27 वर्षीय गङ्गा पौडेललाई भारतको आछाम जाउँ भनेकोमा श्रीमतीले जान नमानेपछि छुराले पेट, घाँटी र बायाँ कुममा प्रहार गरी घाइते बनाएका थिए। उक्त जानकारी इलाका प्रहरी कार्यालय बुटवलमा प्राप्त हुनसाथ प्रहरी टोली खटी गई छुरा प्रहार गर्ने उनका श्रीमानलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। साथै घाइते महिलाको भने लुम्बिनी अञ्चल अस्पताल बुटवलमा उपचार भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय म्याग्दीले चक्कु प्रहार गरी हत्या गर्ने म्याग्दी जिल्ला दरबाङ 2 लामेला घर भई हाल देवीस्थान 8 बस्ने वर्ष 19 का टीका प्रसाद रोकालाई यही कार्तिक 29 गते म्याग्दीबाटै पक्राउ गरेको छ। पक्राउ परेका टीका प्रसाद रोका र सोही स्थान बस्ने वर्ष 24 का खबहादुर पुनबीच मादक पदार्थ सेवन गरी एक आपसमा भनाभन हुँदा टीका प्रसाद रोकाले खबहादुर पुनलाई चक्कु प्रहार गरी घाइते बनाएका थिए। निज पुनलाई प्राथमिक स्वास्थ्य केन्द्र दरबाङको प्राथमिक उपचार पश्चात थप उपचारको लागि जिल्ला अस्पताल बेनी ल्याइएको र उपचारकै क्रममा घाइते खबहादुर पुनको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय म्याग्दीले चक्कु प्रहार गर्ने टीकाबहादुर रोकालाई भने नियन्त्रणमा लिई थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकवृन्द, अब प्रहरी गतिविधिहरूको पालो। यही मङ्सिर 7 गते पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलमा मिति 2072 साल 10 महिना 20 गतेदेखि सञ्चालित प्रहरी जवान आधारभूत तालिम 104औं समूहको दीक्षान्त समारोह कार्यक्रम सम्पन्न भएको छ। एक सामग्री।
पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलमा मिति 2072 10 महिना 20 गतेदेखि सञ्चालित प्रहरी जवान आधारभूत तालिम 104औं समूहको दीक्षान्त समारोह कार्यक्रम यही मङ्सिर 7 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा सुसम्पन्न भएको छ। उक्त दीक्षान्त समारोह कार्यक्रममा उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र वितरण एवं निर्देशन दिने क्रममा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख बमले प्रशिक्षणका दौरानमा आर्जन गरेका सिप कला कौशललाई बदलिँदो परिवेशमा विभागीय नीति अनुसार मुस्कान सहितको प्रहरी सेवा र प्रहरी मेरो साथी जस्ता अवधारणाहरूलाई आत्मसात गरी निष्पक्ष, पारदर्शी एवं जवाफदेहीपूर्ण प्रहरी सेवा प्रवाह गर्न सकेमा मात्र प्रशिक्षणको उद्देश्य पूरा हुन सक्ने बताउनु भएको छ। साथै आआफ्नो कार्यक्षेत्रमा खटिई जान लाग्नुभएका नवप्रवेशी प्रहरी जवानहरूमा सफल प्रहरी जीवनको शुभकामना समेत दिनुभएको छ।
यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलमा सञ्चालन भएको प्रहरी जवान आधारभूत तालिम 104औं समूहको तालिम समापन गरी दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई प्रहरी सङ्गठन तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिँदै गौरवशाली परम्परा बोकेको यस प्रहरी सङ्गठनमा नव सदस्यको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। यस तालिम केन्द्रमा 9 महिना अवधिको लामो तालिम पश्चात आज तपाईहरू एक दक्ष, सबल र सक्षम राष्ट्रसेवक प्रहरी कर्मचारीको रूपमा नयाँ जोश र जागरका साथ देश र जनताको सेवाका लागि कार्यक्षेत्र प्रवेश गर्न लाग्नु भएकोमा म ज्यादै हर्षित छु। यस अवसरमा तपाईहरू सबैलाई आफ्नो कार्यक्षेत्रमा पूर्ण सफलता मिलोस् भनी कामना गर्दछु।
24 जना महिला र 25 पुरुष गरी कुल 49 जना प्रशिक्षार्थी सहभागी रहेको तालिममा 25 जना क श्रेणी र 24 जना ख श्रेणीमा उत्तीर्ण भएका छन्। तालिम पाठ्यक्रम अन्तर्गत विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार एवं उत्कृष्ट प्रशिक्षकहरूलाई सम्मानसहित मायाको चिनो समेत प्रदान गरिएको थियो। उक्त दीक्षान्त समारोह कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलका सहसमादेशक प्रहरी नायब उपरीक्षक मेघराज कणेलले तालिम सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। साथै उक्त कार्यालयका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक कमल बहादुर जीटीले कार्यक्रममा उपस्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका प्रहरी अधिकृतहरू, स्थानीय कार्यालयका प्रमुखहरू, पूर्व प्रहरी कर्मचारीहरू, अमर प्रहरीका सन्ततिहरू र अन्य क्षेत्रका आमन्त्रित अतिथि तथा अभिभावकहरूमा धन्यवाद ज्ञापन समेत गर्नुभएको थियो।
जनाई उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार एवं निर्देशन सम्बोधन गरिदिनु भएकोमा सम्पूर्ण तालिम केन्द्र परिवारको तर्फबाट श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू समक्ष हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले जिल्ला प्रहरी कार्यालय मनाङ र जिल्ला स्थित सीमा प्रहरी चौकी हुम्देको निरीक्षण गर्नुभई त्यहाँका कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन गर्नुका साथै नागरिकहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको छ। यस सम्बन्धी एक सामग्री। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले यही कार्तिक 25 गते जिल्ला प्रहरी कार्यालय मनाङको अवलोकन तथा निरीक्षण भ्रमण सम्पन्न गर्नुभएको छ। कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू, कार्यालयका विभिन्न शाखा, मेस, ब्यारेक भवन आदिको निरीक्षण गर्दै प्रणामणि बमले कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। सोही दिन नै जिल्ला प्रहरी कार्यालय मनाङले जिल्ला विकास समितिको सभाहल चामेमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्दै विभिन्न सरकारी कार्यालयका प्रमुखहरू, राजनैतिक दलका प्रतिनिधिहरू, व्यवसायीहरू, स्थानीय भद्रभलादमी तथा नागरिक समाजसँग अन्तर्क्रिया गर्नुभएको थियो। उपस्थित सहभागीहरूबाट उठेका विभिन्न जिज्ञासाहरूमाथि प्रकाश पार्दै प्रमुख अतिथि बमले प्रहरी चौकी स्थापनाका लागि पहल गर्ने, सीमित स्रोत साधनका बावजुद पनि सेवा प्रवाहमा कुनै कसुर बाँकी नराख्ने, अपराध नियन्त्रण तथा अनुसन्धानलाई थप प्रभावकारी बनाउने लगायतका कुरामा समेत जोड दिनुभएको थियो।
चाहिँ यहाँको चाहिँ स्थानीय प्रहरीले आफ्नो सीमित साधन स्रोतका बावजुद पनि आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा राम्रो प्रयास गरेको कुरा मैले चाहिँ महसुस गरेँ।
त्यसै क्रममा प्रहरी नायब महानिरीक्षक बमले जिल्ला स्थित सीमा प्रहरी चौकी हुम्दे मनाङको पनि निरीक्षण साथै कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। यही मङ्सिर 5 गतेदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल रेड क्रस सोसाइटी कास्कीको संयुक्त आयोजनामा पोखरामा सडक सुरक्षा तथा ट्राफिक सचेतना सम्बन्धी ट्राफिक सप्ताह कार्यक्रम सुरु भएको छ। एक सामग्री। पैदल यात्रा गर्दा फुटपाथको प्रयोग गरौँ, फुटपाथ नभएमा सडकको दायाँ किनारा प्रयोग गरौँ, सुरक्षित रहौँ भन्ने मूल नाराका साथ यही मङ्सिर 5 गतेदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल रेड क्रस सोसाइटी कास्कीको संयुक्त आयोजनामा पोखरामा सडक सुरक्षा तथा ट्राफिक सचेतना सम्बन्धी ट्राफिक सप्ताह 2073 कार्यक्रम सुरु भएको छ। सप्ताहको पहिलो दिन कार्यक्रमका प्रमुख अतिथि पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले रिबन काटी सुरु भएको प्रभात फेरी र्याली जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अगाडिबाट सुरु भई पृथ्वी चोक, सभागृह चोक, न्यू रोड हुँदै मानवाधिकार चोकमा पुगी कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि बमले सवारी दुर्घटना अहिलेको प्रमुख चुनौती रहेकाले यसको नियन्त्रण गर्न ट्राफिक प्रहरी मात्र नभई अन्य सम्पूर्ण सरकारवाला पक्षहरू पनि सक्रिय रूपमा लाग्नुपर्ने साथै सवारी दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्ने कुरामा समेत जोड दिनुभएको थियो।
विश्वव्यापी रूपमा सवारी दुर्घटना एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ अघि बढिरहेको चाहिँ देख्दछौँ। हामी नियन्त्रणको लागि प्रयास गर्दा गर्दै पनि यो हाम्रो नियन्त्रणभन्दा बाहिर गइरहेको अवस्था हामी चाहिँ देखिरहेका छौँ। र यस्तो अवस्थामा अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने एउटा चाहिँ ठुलो चुनौतीको रूपमा रहेको छ। यसै सन्दर्भमा हामीले यस्ता सवारी दुर्घटनाका कार्यक्रमहरू हामीले निरन्तर गर्नुपर्ने अवस्था चाहिँ छ। सवारी यातायातका साधनहरू छन्, तिनीहरूको चाहिँ व्यवस्थापन गर्ने, तिनीहरूको चाहिँ यान्त्रिक अवस्थामा सुधार गर्ने, यी सबै कुराहरू जुन जति पनि कुराहरू चाहिँ छन् त्यसमा हामीले चाहिँ जनचेतना जगाउन सक्यौँ भने पनि जति पनि यो हाम्रो अहिले दुर्घटनाहरू चाहिँ भइरहेको छ त्यसलाई हामीले चाहिँ कम गर्न सकिन्छ भन्ने उद्देश्यबाट नै यो हामीले एजुकेसनको कार्यक्रमहरू ल्याइरहेका चाहिँ छौँ। यो वास्तवमा एउटा महत्त्वपूर्ण पाटो हो सवारी दुर्घटना न्यूनीकरणको लागि।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटी कास्कीका सभापति वामदेव ढुङ्गानाले सवारी दुर्घटना बढेकाले यसको नियन्त्रणका लागि सडक प्रयोगकर्ताहरूले ट्राफिक नियम पालना गरेमा दुर्घटना न्यूनीकरणमा कमी आउने हुँदा सडक सुरक्षा तथा ट्राफिक सचेतना सम्बन्धी सप्ताहव्यापी अभियान सुरु गरिएको कुरा बताउनुभयो।
हामी यो ट्राफिक कार्यालयसँग समन्वय गरेर यो जनचेतनामूलक काम हामी अगाडि बढाइरहेका छौँ। वास्तवमा ट्राफिक नियमहरू, सवारी नियमहरू पालना नगर्दाखेरि पनि दुर्घटना बढेको हामीले पाएका छौँ। यसैले सबैले सडक प्रयोगकर्ताहरू, चाहे सडकमा चालकहरू अथवा सडकमा यात्रा गर्ने हामी बटुवाहरू, सबैले यो सडक नियमहरू र सवारी नियमहरू हामीले पालना गर्न सक्यौँ भने यो वास्तवमा यसलाई घटाउन सकिन्छ भन्ने लागेरै हामीले चाहिँ यो अभियान सुरु गरेको।
उक्त प्रभात फेरी र्यालीमा अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र कुमार पोखरेल, सहायक प्रमुख जिल्ला अधिकारी, सामुदायिक सेवा केन्द्र कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य सरकारी कार्यालयका कर्मचारीहरू, रेड क्रसका पदाधिकारी, विभिन्न सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, पत्रकार लगायत सर्वसाधारण व्यक्तिहरूको उपस्थिति रहेको थियो। सडक सुरक्षा तथा ट्राफिक सचेतना सम्बन्धी ट्राफिक सप्ताहव्यापी कार्ययोजना अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल रेड क्रस सोसाइटी कास्कीले पोखरा स्थित विभिन्न विद्यालयमा ट्राफिक सचेतना सम्बन्धी कक्षाहरू सञ्चालन, विभिन्न सडक खण्डका जेब्रा क्रसिङहरूमा स्वयंसेवक परिचालन, ड्राइभिङ इन्स्टिच्युट समितिका प्रतिनिधिहरूलाई ट्राफिक सचेतना सम्बन्धी कक्षाहरू सञ्चालन, ट्राफिक जनचेतना सम्बन्धी वक्तृत्वकला प्रतियोगिताको आयोजना, प्याराग्लाइडिङ चालकहरूलाई ट्राफिक सचेतना सम्बन्धी कक्षाहरूको सञ्चालन, विभिन्न सवारी साधन चालकहरूलाई परामर्श लगायतका ट्राफिक सचेतना सम्बन्धी विशेष कार्यक्रमहरू सम्पन्न गरेको छ। प्रहरी मेरो साथी अभियान अन्तर्गत स्याङ्जा जिल्ला स्थित वडा प्रहरी कार्यालय वालिङको आयोजनामा प्रहरी र नागरिक बीचमा समसामयिक विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही मङ्सिर 1 गते स्याङ्जा जिल्ला स्थित वडा प्रहरी कार्यालय वालिङको आयोजनामा केवरे भन्ज्याङ गाउँ विकास समितिको सभाहलमा प्रहरी र नागरिक बीचमा समसामयिक विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय वालिङ प्रमुख प्रहरी निरीक्षक उत्तम प्रकाश बरालले लागु औषध दुर्व्यसनबाट निम्तन सक्ने विभिन्न जटिल समस्याहरू, ट्राफिक नियमको पालनाका साथै प्रहरी र नागरिक बीचमा समन्वयात्मक सम्बन्धका बारेमा प्रशिक्षण समेत प्रदान गर्नुभएको थियो। उक्त प्रशिक्षण कार्यक्रममा केवरे स्थित बालसिद्ध उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू, आमा समूहका प्रतिनिधि, राजनैतिक दलका पदाधिकारी, बजार व्यवस्थापन समितिका सदस्यहरू, पत्रकार लगायत सर्वसाधारण व्यक्तिहरूको उपस्थिति रहेको थियो। साथै सोही अभियान अन्तर्गत नै मङ्सिर 5 गते वडा प्रहरी कार्यालय वालिङले केवरे भन्ज्याङ 1 बनकट्टा स्थित मनोकामना युवा क्लबको सभाहलमा जनता र प्रहरी बीचको सम्बन्ध, लागु औषध दुर्व्यसन लगायतका विभिन्न जनचेतनामूलक विषयमा समेत प्रशिक्षण प्रदान गरेको छ।
इलाका प्रहरी कार्यालय भुर्तीबाङ बागलुङले घरेलु हिंसा, लागु औषध नियन्त्रण, घरेलु मदिरा उत्पादन नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमहरूलाई तीव्रता दिनुका साथै अवैध रूपमा गरिएका गाँजा खेतीहरू नष्ट गरेको छ। एक रिपोर्ट। समाजका विभिन्न विकृति विसङ्गतिहरूको न्यूनीकरण गरी अपराधरहित समाज निर्माणका लागि इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङले समाज रूपान्तरणका विभिन्न क्रियाकलापलाई अघि सारेको छ। यसै क्रममा इलाका प्रहरी कार्यालय बुर्तिबाङले घरेलु हिंसा, लागु औषध नियन्त्रण, घरेलु मदिरा उत्पादन नियन्त्रणका लागि विशेष अभियानसहित विभिन्न जनचेतनामूलक कार्यहरूलाई तीव्रता दिइरहेको छ।
यस क्षेत्रमा अलिकति अपराधिक गतिविधिहरू अलिक बढी हुने देखिएको हुनाले म आइसकेपछि यहाँ लागु औषध नियन्त्रण, घरेलु हिंसा, घरेलु मदिरा उत्पादन, बिक्री वितरण लगायतका
अभियानहरू जनचेतनामूलक कार्यक्रम लिएर म गाउँ गएको थिएँ।
त्यस्तै विभिन्न समयमा लागु औषध ओसार पसारमा संलग्नहरूलाई ठूलो परिमाणमा लागु औषध सहित पक्राउ गर्ने र जिल्लास्थित विभिन्न स्थानहरूमा अवैध रूपमा गरिएका गाँजा खेतीहरू नष्ट गरी त्यसै अन्तर्गत जनचेतना फैलाउन इलाका प्रहरी कार्यालय बुर्तिवाङले घर दैलो कार्यक्रम समेत गर्दै आइरहेको छ।
यी अभियान अन्तर्गत चाहिँ यो जिल्ला फेरि रुकुम जिल्लासँग पनि जोडिएको र यहाँ रुकुम जिल्लाबाट अवैध रूपमा चाहिँ गाँजा खेती उत्पादन गरी यस बाटो चाहिँ यही जिल्लाको बाटो यही बाटो प्रयोग हुन्छ भन्ने सूचना आधारमा सवारी साधनहरू चेकजाँच गर्ने क्रममा रुकुमबाट यता बागलुङतर्फ आउँदै गर्नेको अवस्थामा पटक पटक गरेर 56 केजी 300 ग्राम चाहिँ 5जना सहित पक्राउ गरेर हामीले आवश्यक कारवाही पठाएको छ। त्यस्तै घरेलु मदिरा 3141 लिटर तयारी मदिरा र मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ 13,000 लिटर पनि हामीले विभिन्न मितिमा नष्ट गरेको अवस्था छ र यसरी इलाका प्रहरी कार्यालयले आफ्नो काम कारबाही अगाडि बढाएको छ।
त्यसै क्रममा यही कार्तिक 26 गते जिल्ला स्थित निसी गाविस वडा नम्बर 6 चोरबासको मध्य पहाडी लोकमार्गको छेउछाउमा 15 रोपनी क्षेत्रफलमा फैलिएको गाँजा खेती फडानी गरी स्थानीयहरूको रहबरमा जलाई नष्ट समेत गरेको छ।
त्यही गाविसको वडा नम्बर 9 अन्तर्गत चिसलबास जङ्गल एरियामा उम्रिएको अन्दाजी 15 रोपनी क्षेत्रफलको गाँजा पनि यस कार्यालयको अगुवाईमा इप्टाका ज्याखोला र प्रहरी चौकी निसी तिनै युनिटले संयुक्त रूपमा चाहिँ उक्त अभियानमा गई नष्ट गरेको अवस्था छ।
श्री सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भइरहेको सिसम 23 कमान्ड तथा स्टाफ तालिमका प्रशिक्षार्थीहरूको पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरामा आन्तरिक अध्ययन भ्रमण कार्यक्रम सम्पन्न भएको छ। एक सामग्री।
यही कार्तिक 26 गते श्री सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भइरहेको सिसम 23 कमान्ड तथा स्टाफ तालिमका प्रशिक्षार्थीहरूको पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरामा आन्तरिक अध्ययन भ्रमण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रशिक्षार्थीहरूबाट उठेका जिज्ञासाहरूमाथि प्रश्न पार्दै अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख महेन्द्र कुमार पोखरेलले पश्चिम क्षेत्रीय प्रहरीले गरेका काम कारबाही तथा अनुसन्धानमा भइरहेका गतिविधि तथा प्रहरी मेरो साथी अभियान अन्तर्गत आम नागरिकहरूसँग समन्वय र सहकार्य गर्दै विश्वास जितेर सेवा प्रवाह गरिरहेको कुरा बताउनु भएको थियो। उक्त भ्रमण कार्यक्रममा 36 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्की र रूपन्देहीले पनि प्रहरी सेवा प्रवाह गर्ने क्रममा भए गरेका कमी कमजोरी, जनगुनासो आदि ग्रहण गरी अझ प्रभावकारी र चुस्त दुरुस्त सेवा प्रदान गर्ने उद्देश्यका साथ नागरिकहरूको घरागनमा गई आफ्नो नागरिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छन्। एक सामग्री।
जिल्ला प्रहरी कार्यालय कास्कीले पोखराको रामबजारमा सार्वजनिक नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। प्रहरी मेरो साथी अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले सम्पादन गरेका विभिन्न क्रियाकलापहरूको जानकारीका साथै जिल्लाको वर्तमान शान्ति सुरक्षाको स्थितिबारे जानकारी विषयक उक्त नागरिक सुनवाई कार्यक्रममा उपस्थित नागरिकहरूबाट जिल्लाका विभिन्न सडक खण्डहरूमा बनाइएका जेब्रा क्रसिङहरू मेटिँदै गएकाले त्यसका लागि आवश्यक पहल गर्नुपर्ने र खुल्ला सडकहरूमा साइकल ट्र्याकको व्यवस्थाको लागि पहल गर्नुपर्ने, छाडा पशु चौपायाको व्यवस्थापनमा पहल गर्नुपर्ने बताउँदै सम्पूर्ण नागरिकहरूले प्रहरी मेरो साथी हो भन्ने वातावरण सिर्जना हुने गरी सेवा प्रवाह गर्नको लागि शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
साथै प्रहरी मेरो साथी अभियान अन्तर्गत नागरिकप्रति उत्तरदायी, प्रभावकारी एवं गुणस्तरीय सेवा प्रवाहको लागि यही कार्तिक 26 गते जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सिद्धार्थनगर नगरपालिका स्थित लुम्बिनी निर्माण व्यवसायी सङ्घको सभाहलमा एक नागरिक सुनाई तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। प्रहरीको काम कर्तव्य तथा हाल प्रदान गरेको सेवा, अपराध अनुसन्धान र शान्ति सुरक्षासँग सम्बन्धित जनगुनासा र प्रहरीप्रति जनताको अपेक्षा, राय, सल्लाह, सुझाव, सेवा प्रवाह गर्ने क्रममा भएगरेका कमी कमजोरी लगायतका विषयमा सहभागीहरूको जिज्ञासा र सल्लाह सुझावको सम्बोधन गर्ने अभिप्रायले आयोजना गरिएको उक्त कार्यक्रममा सहभागीहरूले महिला तथा बालबालिकाहरूमाथि हुने विभिन्न आपराधिक घटनाहरूको पहिचान तथा निराकरण गरी महिला तथा बालबालिकाका संरक्षणका लागि जिल्लास्थित सम्पूर्ण प्रहरी कार्यालयहरूमा महिला प्रहरीको संख्यामा आवश्यक वृद्धि गर्नुपर्ने कुरामा जोड दिएका थिए। कार्यक्रममा सहभागीहरूबाट उठेका जिज्ञासाहरूमाथि प्रकाश पार्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक बुद्धिराज गुरुङले अझ प्रभावकारी रूपमा प्रहरी सेवा प्रदान गर्ने कुरा उल्लेख गर्दै अपराध नियन्त्रण तथा अनुसन्धानमा नागरिकको सदैव साथ, सहयोग र सहकार्यको आवश्यकता पर्ने कुरामा समेत जोड दिनुभएको थियो। साथै उक्त कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, शिक्षक, सरकारी कार्यालयका प्रतिनिधि, समाजसेवी, आमा समूहका पदाधिकारी, स्थानीय क्लबका पदाधिकारी, पत्रकार लगायत सर्वसाधारणहरूको उपस्थिति रहेको थियो।
पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक अवधेश विष्ट छेत्रीले ट्राफिक नियम पालना साथै लागु औषध दुर्व्यसन लगायतका विभिन्न विषयमा प्रशिक्षण प्रदान गर्नुभएको छ।
ट्राफिक नियम सबैले जानौ पनि र सबैले मानौ पनि भन्ने मूल उद्देश्यका साथ पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले यही कार्तिक 28 गते नेपाली सेनाको नम्बर 2 तालिमगण सैना मैना ब्यारेक रूपन्देहीमा कार्यरत सकल दर्जाका सैनिक अधिकृत तथा तालिमरत प्रशिक्षार्थीहरूलाई पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक अवधेश विष्ट छेत्रीले सवारी चालक, सवार यात्रु र पैदल यात्रीले पालना गर्नुपर्ने ट्राफिक नियमको बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। साथै रोटरी क्लब अफ रूपन्देहीले यही मङ्सिर 6 गते भैरहवामा आयोजना गरेको Nepal Bhutan Roila Lumbini youth peace building कार्यक्रममा पनि पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक अवधेश विष्ट छेत्रीले ट्राफिक नियम सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको छ। हालको सवारी सडक दुर्घटनाको अवस्था, सवारी चालकले सवारी साधन चलाउँदा, सवारी साधनमा यात्रा गर्दा र पैदल यात्रा गर्दा कसरी ट्राफिक नियमको पालना गरी सुरक्षित यात्रा गर्ने साथै लागु औषध दुर्व्यसन लगायत अन्य विभिन्न विषयमा प्रशिक्षण प्रदान गरिएको उक्त कार्यक्रममा लुम्बिनी क्षेत्रमा रहेका रोटरी क्लबमा आबद्ध विद्यार्थीहरू तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही कार्तिक 26 गते जिल्ला प्रहरी कार्यालय बागलुङले पनि लागु औषध दुर्व्यसन सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। एक सामग्री।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही कार्तिक 26 गते जिल्ला प्रहरी कार्यालय बागलुङले बागलुङ नगरपालिका स्थित रुद्रे पिपल उच्च माध्यमिक विद्यालयमा लागु औषध दुर्व्यसन सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले उक्त प्रशिक्षण कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका कक्षा 9 र 10 मा अध्ययनरत छात्र छात्राहरूलाई लागु औषध दुर्व्यसन असर र रोकथाम सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा रुद्रे पिपल उच्च माध्यमिक विद्यालयकी प्रधानाध्यापक ममता शर्माले लागु औषध दुर्व्यसनको रोकथाममा हामी आम नागरिकको नै पहिलो र प्रमुख भूमिका रहने भएकाले नागरिक आफै नै यसको न्यूनीकरणमा लाग्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
दर्शकवृन्द, अब हाम्रो श्रृङ्खला विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। आजको श्रृङ्खला विशेष रिपोर्टमा भने हामीले प्रहरी कार्य सम्पादनमा जनसहयोग र सहकार्य अभिवृद्धि गर्ने, प्रहरी र जनता हातेमालो गर्दै समाजलाई विकृति विसङ्गति मुक्त बनाउने उद्देश्यका साथ नेपालमा सामुदायिक प्रहरी सेवा केन्द्रहरूको स्थापना गरिएको छ। यसै विषयवस्तुसँग सम्बन्धित एक रिपोर्ट।
प्रहरीको कार्यक्षेत्र समाज नै हो र हामी प्रहरीलाई समाजको सहयोग र सहकार्य अपरिहार्य हुने गर्दछ। त्यसैले प्रहरी कार्य सम्पादनमा जनसहयोग र सहकार्य अभिवृद्धि गर्ने, प्रहरी र जनता हातेमालो गर्दै समाजलाई विकृति विसङ्गति मुक्त बनाउने उद्देश्यका साथ नेपालमा सामुदायिक प्रहरी सेवा केन्द्रहरूको स्थापना गरिएको छ, जहाँ जनता र प्रहरी एउटै छानामुनि बसी मानिस जीवनचक्रमा आइपर्ने विभिन्न समस्याहरूको समाधान तथा सहजीकरण गरिरहेका छन्। सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले समाजमा हुने विभिन्न विकृति विसङ्गतिहरूको पहिचान प्रत्यक्ष समाज स्तरबाट हुने भएकाले र समाजमा घट्ने सम्पूर्ण आपराधिक घटनाहरूमा प्रहरीको सहज पहुँच हुन नसक्ने भएकाले समाज र प्रहरी हातेमालो गर्दै विभिन्न समस्याहरूको समाधान तथा सहजीकरण गर्ने उद्देश्यले सामुदायिक सेवा केन्द्रको स्थापना गरिएको बताउनु भएको छ।
मर्म उद्देश्य भनेकै समाजमा देखेका कुनै पनि घटनाहरू विकृति विसङ्गति न्यूनीकरण गर्नलाई हामीहरू चाहिँ तत्काल कुनै पनि घटना घट्दाखेरि प्रहरीको सम्बन्धित ठाउँमा चाहिँ च्वाट्टै ध्यान आँखा नदेख्ने भएको हुनाले प्रत्यक्ष रूपमा जनतालाई नै त्यो कुरा चाहिँ घटना घटेको चाहिँ जनतालाई थाहा हुने भएको हुनाले त्यो जनमानसमा पहिला त्यो चाहिँ कुनै पनि घटना त्यहाँ चाहिँ उहाँहरूलाई प्रत्यक्ष थाहा हुने भएको हुनाले नागरिक र प्रहरीको एउटा सम्बन्ध भएर एउटा जुन समाजमा भएका घटनालाई कम गर्न यसको मेन मूल उद्देश्य हो।
त्यसै क्रममा कास्की जिल्ला स्थित भने विभिन्न स्थानहरूमा सामुदायिक सेवा केन्द्र शाखा कार्यालयहरूको स्थापना गरी विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गर्दै समाज रूपान्तरण गरी समृद्ध समाज निर्माणका लागि स्थापित सामुदायिक प्रहरी सेवा केन्द्रले विभिन्न जनमुखी क्रियाकलापहरू पनि गर्दै आइरहेका छन्।
छवटा सामुदायिक सेवा केन्द्रलाई जिल्ला समन्वय समितिले सबैलाई समन्वय गरेर हरेक केन्द्रलाई एउटा मर्ज गरेर त्यहाँ भएका समस्या विभिन्न घटनाहरूलाई एउटा समन्वय गरेर एउटा चाहिँ सबै क्षेत्रलाई यसको चाहिँ ध्यान जाने हिसाबले र हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ केन्द्रका अध्यक्ष त्यहाँका सबै पदाधिकारीलाई निर्देशन दिएर हामीले कुनै पनि त्यो स्थान ठाउँलाई मध्यनजर गरेर हामीले चाहिँ समन्वय गरेर काम गरेका छौँ। यसको काम चाहिँ अब महिला बालबालिका होइन हरेक क्षेत्रमा हाम्रो चाहिँ सञ्जाल छ। हामी विभिन्न यहाँका चाहिँ एनजिओ आइएनजिओ चाहिँ हाम्रो अहिले चाहिँ पछिल्लो चरणमा हामी सहकार्य गरेर काम कार्य गरेका छौँ।
त्यस्तै कास्की जिल्ला स्थित सामुदायिक सेवा केन्द्रहरूले हासिल गरेका विभिन्न उपलब्धि र समाजमा यसको प्रभावकारिताको विषयमा बताउँदै सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकायले वर्तमान परिप्रेक्ष्यमा भने समाजले यस्ता सामुदायिक सेवा केन्द्रहरूको आवश्यकता महसुस गर्न थालेको कुरामा समेत जोड दिनुभएको छ।
प्रकोप लगायत अन्य विविध किसिमका घटनाहरू जहाँ समाजमा घट्छन् त्यसमा सामुदायिक प्रहरी जनता र प्रहरीहरूको जुन एउटा टिम छ त्यो तत्काल पुग्ने, तत्काल रेस्पोन्स गर्ने त्यस्ता गतिविधिहरूले गर्दाखेरि समुदायमा यो सामुदायिक प्रहरीको जुन एउटा योगदान हो यो अतुलनीय रहेको हामीले जनगुनासो र बाहिर बुझ्न पनि पाएका छौँ। साथसाथै लागु औषध ट्राफिक नियम सम्बन्धी जुन सचेतना फैलाउने, स्कुलहरूमा गएर एउटा स्कुल प्रोग्रामहरू चलाउने, समुदायका सदस्य एउटा भोलिन्टियरमा रहेर र नेपाल प्रहरी समेत संयुक्त रूपमा गएर जुन सामुदायिक केन्द्रको रूपमा जुन स्कुल प्रशिक्षण कार्यक्रमहरू भएका छन्, यसले अहिले बढ्दो लागु औषध तथा ट्राफिक नियम सम्बन्धीको जुन एउटा अज्ञानता थियो र लागु औषध सम्बन्धी सचेतना जुन एउटा भूमिका थियो त्यसलाई साह्रै नै सराहनीय भएको हामीले सबैतर्फबाट पाएका छौँ। छोटकरीमा भन्नुपर्दा सामुदायिक प्रहरी र केन्द्रहरूको स्थापनाले गर्दा जनता र प्रहरीको सम्बन्ध स्थापित गर्न, समाजका विकृति विसङ्गति न्यूनीकरण गर्न र समाजमा नेपाल प्रहरी र नेपाल प्रहरी समाजमा एकअर्कामा नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने भावना जगाउनको लागि यी केन्द्रहरूले साह्रै नै सहयोग, साह्रै नै अतुलनीय भूमिका खेलेको कुरा मैले यहाँहरूलाई स्मरण र स्पष्ट पार्न चाहन्छु।
त्यस्तै कास्की जिल्लामा भने सामुदायिक प्रहरी सेवा केन्द्रहरूले सम्पन्न गरेका विभिन्न जनमुखी गतिविधिबारे बताउँदै सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारीले युवा वर्गलाई लक्षित गरी विभिन्न सिपमूलक तालिमहरू समेत प्रदान गर्दै आइरहेको कुरा बताउनु भएको छ।
हामीले सबै स्थानीय निकायको व्यक्तित्वहरूसँग समन्वय गरेर त्यही अनुसार नै हामीले निर्णय गरेर हामीलाई यो समाजमा यस्तो खालको कार्यक्रम लिएर आइदिनु भयो भने सामुदायिकले चाहिँ राम्रो हुन्थ्यो भनेर उहाँको माग अनुसार हामी त्यसरी नै यो पर्चा पम्पलेट वितरण, ट्राफिक जनचेतना अनि फेरि यो लागु औषधसँग सम्बन्धित कार्यक्रमहरू, महिला हिंसासँग सम्बन्धित कार्यक्रमहरू र युवा प्रोत्साहनको लागि खेलकुद जस्ता कार्यक्रमहरू र अनि फेरि यो सकारात्मक सोच नभएसम्म मानिसमा चाहिँ कहिल्यै पनि कुनै पनि चिजको चाहिँ एउटा पहिचान गर्न सकिँदैन भनेर एउटा सकारात्मक सोच सम्बन्धी क्रियाकलापहरू, यस्ता खालका क्रियाकलाप समाजलाई जे जे चाहिएको छ, जे जे आवश्यकता परिरहेको छ ती कार्यक्रमहरूलाई नै हामीले फोकस गरेर र स्थानीय निकायकै मान्छेहरूको यो मानिसहरूको चाहिँ मनसाय बुझेर उहाँहरूसँग हातेमालो गरेर यस्ता खालका कार्यक्रमहरू हामीले गर्दै आउनेछौँ। विकृति विसङ्गति न्यूनीकरण मात्रै नभइकन बेरोजगार युवाको लागि इलेक्ट्रिसियन तालिमहरू अनि मोबाइल तालिमहरू।
साथै पोखराका विभिन्न होटलहरूमा देह व्यापारमा संलग्न महिलाहरूलाई उद्धार गर्दै महिला जागरणका लागि विभिन्न उद्यमशील तालिमहरू प्रदान गरी रोजगारीको अवसर समेत सिर्जना गरेको कुरा बताउनु भएको छ।
यो देह व्यापार गर्नु राम्रो होइन भनेर एक महिनासम्म त्यहीँ क्लास लिएर ओम शान्तिको यो ईश्वरीय विश्वविद्यालयबाट एउटा सकारात्मक सोच सम्बन्धी त्यहाँको काम गर्ने होटल व्यवसाय प्लस कामदारहरूलाई राखेर एक महिनासम्म त्यही बस पार्कमा नै हामीले एउटा सकारात्मक सोच सम्बन्धी प्रशिक्षण कार्यक्रम दियौँ। र महिला बेरोजगारहरू हुनुहुन्छ उहाँहरूलाई सिपमूलक तालिम जस्तै सिलाइ कटाइको तालिम हुन्छ, गुडिया बनाउने तालिम हुन्छ। अहिलेको यो नगरपालिकाबाट आएको छ नि फेब्रिक झोला, यो प्लास्टिक न्यूनीकरण सम्बन्धी, अनि फेब्रिक झोला, फेब्रिक माला, अनि फेब्रिकको त्यो ब्याजहरू जेलाई पनि रियुज गरेर मान्छेले आफूलाई जिउनको लागि प्रयोगमा ल्याउनको लागि यसरी मान्छे बाँच्न सक्छ भने त्यस्ता खालका तालिमहरू महिला साथीहरूलाई दिएका छौँ।
सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र नितान्त समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरूलाई हटाउँदै समाजलाई शान्ति तथा समृद्धताको पथमा डोर्याउने सङ्गठन भएकाले यसमा सबै पक्षलाई सहयोग र सहकार्य गर्न आग्रह गर्नुभएको छ।
पार्टनरसिपमा समाजमा रहेका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्ने एउटा संस्था हो। यसले समाजमा रहेका स्थानीय जनतासँग स्थानीय स्रोत साधनकै परिचालन गरेर समाजमा रहेका विकृति विसङ्गतिलाई न्यूनीकरणको लागि सधैँ हातेमालो गरेर पुलिस पब्लिक पार्टनरसिपमा काम गर्ने संस्था हो। यहाँहरूले यसलाई अन्यथा नसोचिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सबै समाजसेवी र समाजमा रहेका व्यक्तित्वहरू र समाजमा रहेका न्यूनभन्दा न्यून व्यक्तिहरूले पनि यो सन्देशलाई बुझ्नुपर्छ कि सामुदायिक सेवा केन्द्र एउटा पुलिस पब्लिक पार्टनरसिपमा पुलिस my friend भनेर एउटा प्रहरीलाई नजिकबाट हेरेर आफ्ना समस्या पहिचानको लागि सधैँ सामुदायिक सेवा केन्द्र हाम्रो साथमा छ। प्रहरी हाम्रो साथी हो, प्रहरी सहित हामी सँगै छौँ, हामी विचलित हुन हुँदैन। हाम्रा सामान्यभन्दा सामान्य घटनाक्रमहरू यो सामुदायिक सेवा केन्द्रमा लगेर हामीले जान पुग्न सक्यौँ भने हामी चाहिँ समस्याबाट मुक्त हुन्छौँ।
दर्शकवृन्द, हामी प्रहरीको कार्यक्षेत्र समाज नै हो। त्यसैले हाम्रा हरेक क्रियाकलाप सम्पादनका लागि समाजको सहयोग र सहकार्य हामीलाई अपरिहार्य हुने गर्दछ। प्रहरी र नागरिक मिली समाजमा शान्ति स्थायित्व कायम राख्न विभिन्न सामुदायिक सेवा केन्द्र मार्फत प्रत्यक्ष समाजमा हामीले हाम्रा सेवाहरू प्रवाह गरिरहेका छौँ। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।